हाम्रो शरीरहरू कुने सरै बाली पूजा गर्छौँ वर्षको एकचोटि।
यसरी लोकल भैँसीको घिउ खराइसकेपछि चामलको पिठोलाई यसरी गोलो बनाउने। यसरी गोलो बनाएपछि ठिक्क एउटा बटुका तरिकाको हुन्छ नि, त्यो साइज बनाउने। अनि यसरी सरक्क घिउमा फ्राई गर्नुपर्छ। यस्तो मिठो रोटी हुन्छ यो, मलाई एकदम टेस्टी लाग्छ। यो रोटीसँगै यसरी बातीलाई पनि जलाएर राख्नुपर्छ। उता भने यसरी टपरीहरू बनाउन पर्ने हुन्छ। अनि टपरी बनाइसकेपछि यतापट्टि चामललाई जो घिउ छ नि त्यहाँ हालेर यसरी फ्राई गरिसकेपछि रातो रातो हुन्छ। अनि चाहिँ दुध यसरी झ्याइँ बनाएर हाल्नुपर्छ। यसरी दुध हालिसकेपछि फेरि आगोमा राख्ने अनि यो दुध नसकिनेसम्म बनाइराख्नुपर्छ। यसरी भिडियोमा हेरे चाहिँ यो दुधलाई पुरै निखारेर अब यसरी आगोबाट नजल्ने गरी राख्नुपर्छ। अनि यसलाई उतारेर यसरी पातले छोप्ने, अनि टक्क छोपेर राखेपछि अनि चाहिँ हामीले अरू काम गर्नुपर्छ। हरियो सागलाई यसरी पकाउनु पर्दछ। अनि फेरि पकाएर यसरी पकाएर त्यसलाई उल्टो टपरीमा राख्नुपर्ने हुन्छ। यो तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, उल्टो टपरीमा राखिएको छ। त्यसपछि भने ध्वजा भने यसरी बनाउने चलन रहेको छ। यसलाई कलर गरिन्छ। अनि चाहिँ भात पनि पकाउने, यसरी उम्लेको पानीमा थोरै राख्ने अनि भात पकाउने। यो भातमा बेसार राख्नुपर्छ थोरै, पहेँलो भात बनाइदिनको लागि। अनि त्यसपछि यसमा यसरी चलाइराख्ने अनि थोरै यो जाँड बनाउने चाहिँ ऊ हो, मर्चा हो, मर्चा पनि राख्ने। यसरी पाकिसकेपछि अब यसलाई सेलाउन राख्ने र टपरामा राख्नुपर्छ। भन्ने यतातिर हामीले पैँयोको काठलाई यसरी रङ्गी बिरङ्गी गराउनुपर्छ। च्यात्रो पनि यसरी बनाइदिने। अब थानलाई सफा गर्नुपर्दछ। थानलाई यसरी सफा गरिसकेपछि यसलाई गाईको गोबरले यसरी पोत्नुपर्छ। अनि यसरी त्यहाँ थानहरूमा चाहिने रेखीहरू राखेर अनि चाहिने प्रसादहरू राखेर अनि कोल्नाहरू बनाएर अब पूजाको लागि रेडी गर्नुपर्दछ। यो यसरी रेडी गर्दा राम्रो हुन्छ। यो प्रसादहरू हुन्। यो यसरी चाहिँ खुर्सानीहरू सबै पहेँलो भात यसरी पूर्ण डेकोरेसन गरिसकेपछि अब पूजाको लागि तयारी भइसकियो।
सरै बाली पूजा गरिन्छ। ल परमेश्वरी हाम्रो ल देउती बजे ल
पल्लो बाली यो फेरि देउतीको
बालोमा उ गरेको छोरा यो देउती बजे
के हो बालुवा छोरा भन्नेको
पेटमा गर्भमा उ गरेको मरेको
बितेको देउती बजेको पल्लो यो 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 देउती बजे।
देउती बजेको यो देउती बजे भए यताको देउती बजेको छोरालाई पहिला गरिन्छ, त्यो गर्भे पुजिन्छ।
अच्छा,
म परमेश्वरी देउती बजे ल ल यो गरेर ल गर्भे छोरा सरै वर्षको एकचोटि पूजा गरिन्छ।
के को लागि गरिन्छ?
ल यहाँ सबै अब अरू बालीनाली भैँसीहरू अनि ढिँडो बाछा भयो, मान्छेहरूलाई केही ऊ लाग्ने ऊ गर्ने नगरौँ, दुःख नदेऊ, तिमीलाई हामीले बाली पूजा दिन्छ भनेर सधैँ गर्ने गरिन्छ।
ढिङ्गा बाछा।
यो हामीले गरेको लागेको पनि छैनन्। लागेपछि फेरि हाम्रो शरीरहरू कुने सबै घाउ आएर उ गर्ने हुन्छ। हामीलाई अझसम्म त्यस्तो भएको छैन। जब पूजा गर्नु लगाएपछि ल परमेश्वरी अब नहोस्, ल तिमीलाई सधैँ छोरालाई भाले उसलाई पोथी अनि उनको सुसारेलाई एकछिनपछि यो
अब राम्रो बनाइदियो। छोरालाई भाले पोथी सुसारे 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 भन्नेको पल्लो च्यात्रोवाला।
प्रसाद ससाद खाएर बल्ल सुसारेलाई फेरि पूजा गरिन्छ।
भनेपछि बत्ती बाल्ने कहिले हो?
अब बत्ती बाल्ने, अब भाले ल्याऊ, यही हो।
सेतो कुन त भाले छ। बत्ती बाल्नु पहिला,
अर्को लागि त अझ बोल्दै रहेछ, यहीँ रहेछ। ए भएन नि बत्ती बाल्ने बेला हुन्छ बोल्छ उसले त मान्छेले
अर्को नि बाल्ने। यसरी पूजा गरिसकेपछि भाले र पोथी काटेर यसरी शिरहरू चढाइन्छ अनि रगत पनि दिइन्छ। यसमा यसरी प्वाख पनि गाडिन्छ अनि यसरी पूजा समाप्त गरिन्छ भने उतापट्टि छुट्टै रहेकोमा पनि पूजा गर्नको लागि रेडी गरेर राखिन्छ। त्योभन्दा पहिला हामीले यो पूजा सकेर खाइखुइ गरेर त्यो जुठो गरेर अनि मात्र अर्को यिनीहरूका सानबान भन्नेलाई चाहिँ पूजा गरिन्छ। यसलाई चाहिँ हामीले देउती बजेको पूजा भनेर भन्ने चलन छ। यो छुटपुट सामानहरू अब तयार हुँदैछ। यसरी चाहिँ डेकोरेसन पहिला गरिसक्यो, तर चाहिँ छुटपुटलाई अब यसरी राखेर हामीले अब फाइनल अन्तिम चरणको चाहिँ तयारी गरिरहेका छौँ।
कडा हुन्छ। 2-3 बजेको पातलो ल परमेश्वरी तिमीले पातलो भनेको उल्टे उमा खाने
दोप्तामा होइन अरे हो
गर्ने हो त। यही हो नि दुईवटा बाल्नु भर भेट्नु
त्यो अघि नै मैले हिँड्छ भन्थेँ है, त्यो त हिँड्छ भन्थेँ है मैले त।
पुगिँदै के हो हरप्रसादलाई यहाँ धुन हालिदिएको कि मैले धुन हालिदिएको। परमेश्वरी अब धुप।
त्यो त मैले तैँ छ भन्दा तिमीलाई।
सुसारे ल परमेश्वरी पेतिनीहरूको सुसारे ल। यहाँ हामी खेतीबाली गरेर सबै रक्षा गरिदिनु र देश विदेश सबै उहाँलाई हेरचाह गरिदिनु ल। हामीले सरै बाली पूजा गर्छौँ वर्षको एकचोटि। ल परमेश्वरी मङ्सिर कहिले माघमा पनि हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ ल परमेश्वरी।
मुख त धोइन आएको तिमीले त।
किन धुन लगाएर
पूजा सकिएपछि।
ल ल मुख आज माथि जाने बेला धोएको ऊ त्यहाँ धारा गएर। ल परमेश्वरी ल पितिनको सुसारे।
आगो बाल।
आगो बाल्ने होइन भर्खरै।